भइसक्यो। यहाँ बसेर हामीलाई वेट गरेछ। अब एकैछिन पनि के हो बाइक कता फर्क्यो कता फर्क्यो है मिल्छ रे, जुत्ता लगाएर मिल्छ, के नै हुँदैन। टावरमा जाँदैछु, यही हो टावर। वेदर नै चिटिकै है, राम्रो छ वेदर नै। हेलो गाइस, नमस्ते सबैलाई। आज साथीहरूसँग अलि नजिक नजिक राइड गर्न जाँदैछ है जामा चोकनिर। सो फर्स्ट टाइम साथीहरू ग्रुप मिलेर हामी जामा जाँदैछौँ। यहाँ छ है, रोकेर बसिरहेको छ। मलाई चाहिँ थाहा थिएन है बुलेट बाइक जामा चोकमा पठाउँदैन भनेर। क्रस फायर बुलेट बाइकहरू चाहिँ पठाउँदैन र है जामा चोकमा। हिजो र आज पानी परेको भएर खोलामा अलिक पानी बढेछ, जे होस् अलिक सफा देखेछ है, सफा नै गरेछ। यताबाट सिधै जानै सक्दैन किनकि त्यहाँ मेला लागिरहेको हुन्छ नि त। त्यहाँ चाहिँ हिँडेर जानलाई मात्र ठिक हुन्छ। होस्, हामी प्रत्येक वर्षमा चाहिँ झमाज आउँछ है यो मेलाको टाइममा। हो मान्छे हेर्नु, मान्छे आम्मो, पहिला पहिला नै यस्तै क्राउड हुन्छ है। यो चाहिँ सबै मेलाको कारण जाम भएको हो। अनि आज भरे यहाँ माथिको देउता नै तल ल्याउँछ भनेर सुनेको थियो है, तर मैले त यहाँको जात्रा चाहिँ त्यति हेरेको छैन। हामी खालि जामाज गयो अनि बालाजु घुम्यो अनि घर गयो होइन, जात्रा चाहिँ खासै हेरेको छैन। यस्तो रमाइलोको टाइममा बुलेट क्रस फायरहरू नपठाइदियो भने त बोर हुन्छ नि यार। अब त्यहाँ गएर साथीहरू कुरेछ कि छैन त्यो चाहिँ थाहा छैन, कुरेर बसिरहेको छ होला सायद। यो निकुञ्ज एरिया भएको भएर नै त्यो लाउड साउन्ड निकाल्नेहरू बाइकहरू नपठायो हो कि सायद त्यही कारणले होला। एकदम यहाँ आइसकेपछि शीतल लागिरहेछ है, आनन्द चिसो। अब हिँडेर हाइकिङ गर्नु छ भने चाहिँ बाइक यहीँ छोडेर जाने, नभए माथिसम्मै बाइक जान्छ, हामी बाइकमै जान्छौँ। अस्ति मात्र म हाइकिङ गरेर आएको थिएँ। अब साथीहरू यसो खोजौँ है, कल त गर्नु पर्यो, टिकट काट्नु पर्यो। यहाँ चाहिँ टिकट काट्नुपर्छ। यहाँ चाहिँ टिकटहरू काटेर यहाँ इन्ट्री नै गर्नुपर्छ है। तर आज चाहिँ लाइसेन्स हेर्नु परेको छैन, अरू टाइममा चाहिँ लाइसेन्स हेर्नुपर्छ। VR cross fire bullet no entry, किनकि निकुञ्ज एरिया। अब चाहिँ हामी नै माथितिर लाग्यो। भइसक्यो। यिनीहरू चाहिँ सबै हाइकिङ जानेहरू है, यहाँबाट जाने हो हाइकिङ जानलाई। यो चाहिँ जङ्गल, त्यहाँ छ साथीहरू। Hello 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 hello, मेरो बाइक ल्याउनु दिएन। हिरो हिरो साना बाइक छ। सो यहाँ बसेर साथीहरू कुर्दैछ। सो अब चाहिँ हामी सिधै माथितिर लाग्नेछु जामा चोक। यो चाहिँ हिरो भएपछि कत्रो लम्बो भएपछि, हामीभन्दा नि ठुलो भएपछि यार।
गाइस अब चाहिँ हामी नि लाग्यो माथि। यस्तै छ है जङ्गल, तर आफ्नो बाइक ल्याउन पाएन सबै। यता चाहिँ काठमाडौँ साथीहरू सबै अगाडि पुगिसक्यो यार। फेरि यहाँ तल तल त भिडियो गर्न दिँदैन है। ओ चिप्लो हुन्छ होला, माटै माटो है, अलिक चिप्लो हुन्छ। बिहान पानी ठुलो पऱ्यो भनेर सुन्यो है, मलाई त थाहा नै थिएन, सुतेर बस्यो नि त। हुरी हावा नै धेरै चल्यो भन्छ। अब यहाँ चाहिँ क्यामेरा अफ गर्न लाउँछ। ए सैनिक एरिया, यता माथि चाहिँ रानी वन त्यो दरबार छ नि त, त्यहाँ जाने ठाउँ हो माथि चाहिँ। ओ यार यो माटोले त चिप्लो हुन्छ। अहिले चाहिँ हामी लगभग रानी बारी आइसक्यो होला है। रानी वन भन्छ कि रानी बारी भन्छ? रानी वन भन्छ होला सायद। बाटो चाहिँ चिप्लो छ, हिलो हिलो छ नि त, आज पानी परेको भएर, त्यही भएर हामी बिस्तारै जाँदैछ। साथीहरू त अगाडि पुगिसक्यो। आज त मलाई फेरि यहाँको मेला भनेर नै थाहा नै थिएन, त्यो साथीले भनेको भएर मात्र थाहा भयो। अनि त्यही भएर जाउँ न त भनेर मैले भन्यो, सबैजना आएछ। घर बस्दा नि अल्छी लाग्ने के, लोड सेडिङ हुन थालिसक्यो। घर बस्दा नि 1-1.5 घन्टा लोड सेडिङ भयो भने अल्छी हुन्छ नि त मान्छेहरूलाई।
अब भोट न्याना वे म माटे म लानु
सो जङ्गल त घनघोर रहेछ है फेरि यहाँको नि। ऊ बार्डर है, निकुञ्ज एरियामा जहाँ गयो नि बार्डरै भेट्छ के। भुराले कुदाउँछ श्यामले। बाटो चाहिँ लास्टै हिलो हिलो भएछ, त्यही भएर अलि गाह्रो है। सो यहाँ तल नि इन्ट्री गर्नुपर्छ है। अगाडि सुहेन र पासा छ, पछाडि श्याम र निकेश। यहाँ चाहिँ चराहरूको आवाज खतरा छ है, गरेर छ। ए चिप्लिन्छ है, चिप्लिन्छ बिस्तारै। ओ गाउँलाई पनि यहाँ सो बाटो चाहिँ लास्टै हिलो हिलो छ है, यस्तो त हिलो छ बाटो।
डाँडामा झन्
सो गाइज हामी चाहिँ आधी बाटो नै आइपुगेको छैन है। यहाँ चाहिँ सफारीहरू नै पाउँछ। आमा मोमो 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 यस्तै हो, धेरै चिप्लो। आमा आमा आमा, टायर त प्यास प्यासै जान्छ के हो। ए सुवेर चिज ऊपर जामा कम थाक्लो बाइक चलाए आमा। अगाडि चाहिँ निकेश गइसक्यो, पछाडि श्याम बुढाले भाइजरै खोलेको छैन, हिरो छ बुढा भयो भने। हामी यहाँ सुबिन र म आफ्नो बाइक ल्याउनु पाएन है, तै पनि रमाइलो भइरहेछ। अब यो निकुञ्ज एरिया भएर त्यो बुलेटहरू ल्याउनु नदियो होला। आमा मोमो, त्यो पानी परेर चाहिँ बाटो लास्टै हिलो हिलो भएर बाइक माथि लान लास्टै गाह्रो भइरहेछ है। चिप्लो नै छ नि त, झन् पल्सर बाइक है, पल्सर बाइक त अलिक चिप्लो नै हुन्छ नि त। तैपनि हामी बिस्तारै जाँदैछौँ है। हो साथीहरू माथि पुगिसक्यो, साथीहरू यहाँ छ। पछाडि बसेर भिडियो बनाउन नै कस्तो गाह्रो त। ए साथीहरूले नि कुरेर जान्दैन के। ए बल्ल अलिअलि घाम देख्न पाएछ है यहाँ आएर। साथीहरू चाहिँ सबै अगाडि पुगिसक्यो। साथीहरू कुरेर जान्दैन, त्यही झ्याउ के, कुर्दै सँगै जानु पाए पो रमाइलो। ए भने मात्र कुरेर बसेर रहेछ। ल ल, हामीलाई छोडेर गयो भनिरहेको थियो, यहाँ कुरेर बसिरहेछ सबैजना। यहाँ चाहिँ मजाले काठमाडौँहरू देखिन्छ है। यहाँ तल चाहिँ यो फुटबल ग्राउन्ड कहाँको हो, यस्तो दामी देखेछ यार फुटबल ग्राउन्ड त। यो सेम्बुको होला सायद, त्यो सशस्त्र प्रहरीको यो फुटबल ग्राउन्ड। यहाँ बसेर मजाले भ्यूहरू हेर्न सकिन्छ। अब चाहिँ हामी फेरि माथितिर लाग्न रहेछौँ। अरूहरू त गइरहेछ मजाले, कोही फर्किसक्यो गएर नि, कोही मान्छेहरू माथि गाह्रो गाह्रो छ भन्छ है, जाने मान्छेलाई नै गाह्रो पारिदिन्छ क्या। नगएसम्म के थाहा हुन्छ भनेर गाह्रो भए तिनीहरू गएर फर्किसक्यो, गाह्रो भयो भने जानु परिहाल्यो। ल ल ल ल सेन अगाडि बढौँ। ल श्याम, यो चाहिँ हाम्रो बुढा हिरो हो, यो काका र भटिज। अनि यो चाहिँ हाम्रो बाइक है, आफ्नो बाइक ल्याउनु पाएन। ल ल ल बिस्तारै है बिस्तारै। यो जङ्गलमा चाहिँ यस्तो राम्रोसँग मजाको चराहरू कराएको छ है, चिया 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 हेरेर। मा गाडी आउँछ मजाले, हामी नेपाली ड्राइभरहरू खतरा हुन्छ। आउनु न अगाडि बढ्नु, अगाडि बढ्नु, हामी अगाडि बढ्नु मिल्दैन, तपाईँ अगाडि अलि बढ्नु न। सो यहाँ चाहिँ सफारी गाडी नै पाउँछ, तर आज चलेछ कि छैन थाहा छैन है। सो गाइस, घाम नलागेको ठाउँमा माटोहरू सुकेको छैन, अनि त्यही भएर हिलो हिलो भएको छ। सो पछाडि बस्न त यस्तो गाह्रो छ, चलाउने मान्छेलाई झन् त कति गाह्रो होला। यस्तो अफरोड ठाउँमा अफरोड बाइक ल्याउन पाउँदैन रे है। भिआर क्रस फायर बुलेटहरू नल्याउनु होला यहाँ चाहिँ आउँदाखेरि, बेकारमा फर्केर जानु पर्ला है।
ए चिप्ले चिप्ले फस्यो। आयामा कोही त गएर नै फर्किसक्यो है। यस्तो स्कुटर त माथि गयो भने त पल्सर के नजाला होइन। जे होस् आज चाहिँ जङ्गलमा चराहरूको आवाज लास्टै च्याउ चिउ चिउ आइरहेछ है, रमाइलो भइरहेछ चराहरूको आवाज सुन्दा सुन्दा। त यहाँ चाहिँ पहिरो गएर रुखहरू ढलेछ, त्यो गाडीहरू आइरहेछ है। गाडी यस्तो ठाउँमा गाडी आएपछि अलिक गाह्रै हुन्छ। हे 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 यहाँ चिप्लेर गाईहरूलाई गाह्रो भएछ। ऊ साइकलहरू आनन्द आउँछ। सब यो रुख नै कुन दिन ढलेर जान्छ होला यो रुख नै। है त गाडी गाडी आइरहेछ है। यस्तो ठाउँमा नि कति गाडी आएको हो, बबाल गाडी आएछ। आयामा स्कर्पियो स्कर्पियो आएछ सब। त्यो चिप्लो हुन्छ नि त्यहाँ झन् त, तपाईँ अगाडि बढ्नु हामीलाई चिप्लो हुन्छ झन्। ए यार अगाडि अगाडि आउनु आउनु गर्दै। यो चाहिँ पहिरो गएको होला सायद, आज पहिरो गएको होइन, हिजो अस्ति नै गएको होला सायद यो पहिरोहरू। यस्तो छ माटै माटो है, रातो माटो। अनि त्यही भएर ए नाच्यो नाच्यो बाइक नाच्यो, हाम्रो बाइक नाच्यो। यस्तो स्पिड आउँछ यार यस्तो चिप्लो बाटोमा, अलि बिस्तारै आऊ यार ब्रो, अलि स्लो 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 यार, हेलमेट लगाएर चलाउने यार, लडिन्छ। हिँडेर आएको भए यति दुःख हुँदैन। साथीहरू त्यहाँ कुर्दैछ, साथीहरू कुर्दैछ चाहिँ। ए कुरेर बस्नु पर्यो है।
बरु मासु।
गाइस साथीहरू यहाँ बसेर हामीलाई वेट गरेछ। अब एकछिन भयो भने हामी यहाँ रेस्ट गर्छ है। बाइकमा बस्दा बस्दा यसलाई के भन्छ, थाइ थाइ आऊ न्यासु स्याही मखाएर यार। हिँडेर आयो भए यो थाइ यति दुख्दैन होला सायद। यो पल्सर बाइकमा बसेर लास्टै थाइ दुखिसक्यो। सो अब हामी फेरि एकछिन रेस्ट गरेर माथि जाँदैछ है, माथि लाग्दैछ। वही कहाँ गाडी हाने आऊ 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 आऊ। औठा सिधा छौ ढाडो। सो गाइस अब चाहिँ हामी माथि पुग्नै लाग्यो है।
अलि हिलोले गर्दा लास्टै गाह्रो भयो, त्यही भएर नै ढिलो। ए के हो ल बाइक कता फर्क्यो कता फर्क्यो है स्या। ल ल ल चिप्लियो। सिद्ध गएको बाइक यता फर्किएछ। सो गाइस फाइनली हामी जामा चोकमाथि आइपुग्यो है। अब बाइक पार्किङमा राखेर हामी टावरतिर जाँदैछौँ। सो यहाँबाट माथि जानुपर्ने हुन्छ, हामी पछाडिबाट जान्छौँ। टावर चाहिँ यहाँ माथि हो है साथी हो। आइपुग्यो ल हामी यहाँ चाहिँ पिकनिक मनाउँदै, हामीले पहिला यसरी नै पिकनिक मनाउन आउँथ्यो है। आज पानी परेको भएर केही खानेकुराहरू बनाएन। ए निकेश त पुगिसक्यो रहेछ। ए गाइस, स्लो स्लो आके। गाइस हामी चाहिँ फाइनली माथि आइपुग्यो। अब बाइक पार्किङमा राखेर हामी टावरतिर जाँदैछौँ है। यसपालि हाम्रो खानेकुरा के नै जोरेर ल्याएन है, किन नल्याए पाचा?
पानी रेनिङ सिजन।
हाम्रो साथीहरू यस्तो छ, सबैजना क्यामेरा फेसअप गर्ने डराउँछ। अब चाहिँ हामी माथि टावरतिर लाग्दैछ, सबैजना यहाँ भेला भइसक्यो है। बाइक चाहिँ यहीँ पार्किङ हो, यहाँभन्दा माथि बाइक जाँदैन। सो फाइनली हामी नि जामा चोक माथि मन्दिरमा आइपुग्यौँ। अब यसो मन्दिरहरू घुमौँ। आऊ दुर्गा प्रसाई झेल गइसक्यो के को आऊ आऊ। सो अब चाहिँ हामी नि माथि टावरमा जाँदैछौँ। यही हो टावर। सो यो चाहिँ काठमाडौँको किरा मकोरा घर है। आज वेदर नै ठिकै छ, राम्रो छ। बिहान पानी परेको भएर वायु पल्युसनहरू हटिसक्यो, त्यति पहिला जस्तो त्यति खासै छैन। यो मेलाको दिनमा यहाँ बुद्ध भगवान राख्छ है।
सुन मिल्दैन यहाँ छ, यहाँ पनि छ। भगवान् सुन मिल्दैन।
सो यहाँबाट भ्यू आज वेदर नै ठिक ठिकै है, राम्रो छ वेदर नै। बागद्वार हौ, कहाँ कहाँ नै बागद्वार होइन, बाघको मुख खोज्ने हो अब यहाँबाट बागद्वार हेर्नलाई। एउटा लिपि हालेँ मलाई, यहाँ मजाले राखेको छ यो लिपिहरू है। यो चाहिँ जङ्गल, अनि यो चाहिँ हाइकिङ गर्दाखेरि चाहिँ रेस्ट गर्ने ठाउँ है। यो खाली मैदान देखेको।
यहाँबाट चाहिँ हरिजनको बिल्डिङ देखेछ है। यो सबै 72 सालको भूकम्पले ड्यामेज भएको बिल्डिङ हो यो। यो हरियो जुन हरियो हरियो देखेछ त्यो चाहिँ हरिजनको बिल्डिङ। हामीले त घरबाट बनाएर ल्याएन है, अब हामी यहीँ पसलमा किनेर खान्छ है। आलु पकौडा के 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 बनाइरहेछ है यहाँ नि। अब हामी नि तल गएर यसो खाजाहरू खान्छ है, नास्ता। खै साथीहरू कहाँ हो? आऊ न आऊ। खै सुबिन एकजना देखेन सुबिन। भित्र चाहिँ यताभित्र चाहिँ गुरु पदमा मिल्छ रे, जुत्ता ल्याएर मिल्छ, के नै हुँदैन। जय गुरु पदमा। यही मार्फत तपाईँहरूले दर्शन गर्नु होला है गुरु पदमाको। यहाँ साथीहरू सबैजना दर्शन गर्दैछ है, ढोक्दैछ। निकेशले चाँडै छोरा पाओस् है, वरदानमा आओस्। ल छिटो छिटो। यहाँ छ आलु, तर यहाँ चाहिँ मासुहरू ल्याउनु दिँदैन, त्यही भएर छोयलाहरू केही नै पाउँदैन, छोयलाहरू केही पाउँदैन है अहिले, मासु ल्याउनु दिँदैन है। यहाँ चाहिँ भेज मात्र पाउँछ है, अहिले चाहिँ मासुहरू ल्याउन दिँदैन, पहिला पहिला चाहिँ दिन्थ्यो। हाम्रो चाहिँ पहिलो सुरुमै काँक्रो आउँदैछ है, ऊ काँक्रो काट्दैछ, यहाँ खाजा सेट मिलाउँदैछ, अनि यहाँ क्यु बस्दैछ है सबैजना है।
दुई प्लेट हो तल। तल। होइन, एक प्लेट अझै। One plate more.
एको फाइदा हो।
हाफ प्लेट भन्दै थियो त अघि। दाइहरूले एक प्लेट है।
हाम्रो चाहिँ काँक्रो आइसक्यो। Thank you. पोए खस्यो।
जो बलाएको छ।
ओए स्या जो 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 उपर जो
अचार छैन, केही छैन क्या?
छ छ यहाँ चाहिँ स्पाइसी। अहिले चाहिँ हामी काँक्रो खाँदैछ है, काँक्रो यहाँ।
दाइ फेस के?
टोकौँ त काँक्रो पासा स्वयं काँक्रो टोकौँ त मजाले क्राक्क।
त्यो त भयो।
लोकल हो यो काँक्रो, लोकलको कसरी स्वाद आउँछ खै।
हुन्छ, हुँ कि जुन नि।
अहिले कोक खाँदैछ सिजल, किन लजाक क्या हो सिजल? हाम्रो खाजा सेट नै आयो है, के गर्ने घरमै बनाएर ल्याउनु पाएन है, यसरी खानुपर्ने, मजाले बसेर उभि उभि खानु परेछ। हाम्रो चाहिँ यही हो आजको नास्ता है, खाजाहरू है, सबैजना खाइसक्यो। के गर्ने घरबाट बनाएर ल्याउनु पाएन है यसपालि। खै मेरो भाग यसो हेल्प गर्ने ब्रदर, डब्लु खानु र डब्लु जङ्गलको डब्लु देख्यो जङ्गलको। यो हाफवाला कोक मेरो हो।
पहिला चाहिँ यसरी पूजा गर्नुपर्छ है खाना अगाडि, ए टक्क लगाएर। अहिले भेज छ यार, बास आइसक्यो। हट्टे अरे ए गर्मीमा है बास आइहाल्छ। हामी चाहिँ टावरहरू घुमेर खाजा खाएर हामी फर्किन लागेको छौँ है। एकछिन यहाँ रेस्ट गर्छौँ। सबजना यहाँ छ। यहाँ जामा चोक माथिबाट हामी फर्किँदैछु है। सबै फर्किनलाई रेडी भइसक्यो। यहाँ छ केटाहरू, केटाहरू नै सबै यस्तै के, फेरि क्यामेरामा फेसअपै गर्दैन यिनीहरूले, सबै क्यामेरादेखि लजाउँछ क्या हामी ग्रुप। अब चाहिँ हामी तलतिर लाग्दैछु है। जामा चोकमा नै घुम्यो। आज चाहिँ जे खायो नि पेट डुम्म भइरहेछ यार। के भयो के भयो, उनीहरू त तल पुगिसक्यो यिनीहरू, कति रफ चलाउँछ बाइक। सबजना गाडीको बाटो फर्किँदैछ। त्यो तल आउँदा चाहिँ अलि लास्टै गाह्रो भइरहेछ कि, किनकि बाटो लास्टै चिप्लो छ नि त, त्यही भएर नै अलि स्लो गइरहेछ हामी है। हो योभन्दा तल झन् त अनि बाटो हिलो हिलो छ। यसपालि चाहिँ बिहानको हुरी बतासले गर्दा खासै मान्छे आएको छैन। माथि मन्दिरमा नै त्यति मान्छेहरू देखेको छैन नि त। अनि सोद्धाखेरि त पानीले गर्दा यसपालि मान्छेहरू धेरै नै कम छ अरे है, पर्यटक आउनेहरू। यो चाहिँ सबै नेकेड रुख रहेछ है। यहाँ चाहिँ सब रुखहरू हरियाली छ। यो एउटा चाहिँ नेकेड एउटै पात छैन है, यसको सिजन सक्यो होला सायद। अनि यहाँ चाहिँ केटाहरू ए सालमटे मलाई कुहेर सलेछ।
हौ। काली ध्वज वन सुरक्षा बेसी
झन्डो रुक क्यों गया। सो म चाहिँ आज फर्स्ट टाइम ग्रुपहरूसँग भिडियो बनाउँदैछु। पहिला पहिला चाहिँ ग्रुपहरू घुम्थ्यो है, तर यसरी कहिले नै भिडियोहरू बनाउँदैन थियो नि त। अहिले चाहिँ आज चाहिँ बालाजुको मेला भएर आज चाहिँ बालाजुको मेलामा घुम्न आएको थियो है हामी साथीहरू सबै मिलेर। त्यही भएर भिडियो नै अलिअलि बनाउन पायो। त्यही हो, खुसी लागेको छ है आज चाहिँ, एकदम ह्याप्पी भएको छु। किनकि यसरी नै सबै साथी भएको भए घुम्न नि रमाइलो हुन्छ है। अनि सबै आफ्नो काममा व्यस्त हुन्छ नि त। मलाई फ्री भयो भन्दैमा साथीहरूलाई फ्री हुँदैन नि त। अनि त्यही भएर कोही नै भ्याउँदैन। अनि प्रायः म एक्लै भिडियो बनाइरहेको हुन्छु। त्यही हो, अब हामी तल पुग्नै लाग्यो है साथी हो। गाइस यहाँ नै मन्दिर छ, हामी मन्दिरमा दर्शन गर्न जाँदैछ है। केटाहरू किन क्यामेरामा हेर्दै हेरेन के केटाहरू कामै छैन, सबैलाई क्यामेरादेखि डराउँछ कि हाम्रो ग्रुपहरू। पचली खला पचली भैरव रहेछ है यहाँ चाहिँ, पचली भैरवको मन्दिर। एक नम्बर भक्ति यहाँ छ है। निकेश हेर खै ऊ यो चाहिँ 1 नम्बर भक्ति, ए 2 नम्बर भक्ति, 3 नम्बर भक्ति, अनि हामी चाहिँ अलि फाटफुट यो नि अब भक्ति हुन्छ यो नि। आखर स्वाङ्ला जय पचली भैरव। यहाँ जामाज आउँदाखेरि यहाँ बिचमा पचली भैरवको मन्दिर छ है। जय भैरव। तपाईँहरू नि दर्शन गर्नु होला है। ल ढोको ढोको साथीहरू सबै मिलेर ल, सबैको इच्छा पुरा होस् अनि हाम्रो देशमा नि चाँडैभन्दा चाँडै शान्ति आओस् भैरव। जय भैरव, सबैलाई रक्षा गर्नु होला भैरव। Thank you पासा। Welcome. तपाईँहरू नि जामाज बाइक अथवा गाडीबाट आउँदाखेरि यहाँ पचली भैरवको दर्शन गर्न आउनु होला, यही बिच बाटोमै छ है। सो गाइस त्यहाँ चाहिँ के आगो लागि भएको छ है त्यहाँ रोडतिर। अब यहाँ जङ्गली जङ्गलबाट देखेन, कालो धुवाँ आएछ है माथि। अब जाँदै जाँदै सायद देखिन्छ होला है रोडमा पुगेपछि। सो गाइस यहाँ चाहिँ आगो लागि भएको छ है, के कहाँतिर आगो लाग्यो थाहा छैन। यो कालो धुवाँहरू सब उडेछ। नुन ऊ काली चाहिँ यहाँनिर भेटेर बल्ल तल काली चाहिँ एकजना देखेँ, यहाँ तल छ ऊ। ठ्याक्कै कराइरहेको कु कु आएको काली चाहिँ छ नि। ओ यो फ्याक्ट्रीमा आगो लाग्यो हो कि के भयो हो? यहाँ चाहिँ ठुलै आगो लागेको छ है, धुवाँ मुसलो यस्तो खतरा आइरहेछ। दमकलको आवाज हो कि एम्बुलेन्सको आवाज? जाउँ जाउँ। बब्बाल आगो लागि भएछ, तर जङ्गलमा चाहिँ होइन, फ्याक्ट्रीमा हो है। त्यो चाहिँ ब्याट्री फ्याक्ट्रीमा आगो लाग्यो हो कि। सो गाइस बल्ल तल्ल वायु पोल्युसन हटेको थियो, अब फेरि यहाँ कालो नि कालो धुवाँ उडेर फेरि वायु पोल्युसन बढ्ने भयो। सबैजना त्यही हेर्दै है साथीहरू नै हो। जाउँ जाउँ, हामीले त्यहीँ पुग्ने त हो नि अब। हामी आइपुग्यो है मेन रोडतिर। त्यहाँ अब आगो लागि भएको ठाउँमा पठाउँछ कि पठाउँदैन त्यो त थाहा छैन है। फाइनली हामी गेटतिर आइपुग्यौँ है। त्यहाँ आर्मीहरूले गाली गर्छ भिडियो गऱ्यो भने। गाइस फाइनली हामी यहाँ तल मेन रोड आइपुग्यो। अब हामी यहाँ इन्ट्री गरेको नामहरू सब काटेर जानुपर्ने हुन्छ है, हामी तल आइपुग्यो भनेर। सो गाइस जुन त्यहाँ तल आगो लागि भएछ त्यो चाहिँ प्लास्टिकको कारखाना रहेछ है। त्यहाँ आगो लागि भएछ अरे 22 ताराभन्दा मुनि। त अब त्यहाँबाट बाइक त पठाउँदैन हामीले, हेर्न जान त मिल्दैन है, त्यस्तो त हेर्न नै नपरोस्। त्यो प्लास्टिक फ्याक्ट्री आगो लागि भएको यहाँसम्म स्माइल आइरहेछ है, प्लास्टिकको डुम्मो सास फेर्न नि गाह्रो भइरहेछ है। खोइ बागद्वार खोइ, यो चैते सेतो चैते देखेछ नि, हो त्यहीँनिर हो, त्यहीँबाट जाने हो बागद्वार। सबैजना तल ओर्लिसक्यो, अब हामी नि घरतिर लाग्दै है। 22 धारामा जाने दिँदैन होला किनकि 6 बजिसक्यो। अब हामी सिधै घरतिर जाँदै। यसरी ग्रुप भयो भने चाहिँ राइड गर्न नि रमाइलो हुन्छ। बाई बाई जामा चोक। अब नेक्स्ट इयरमा आउला है हामी जामा चोकमा नै, किनकि मेलामा आउने अर्कै रमाइलो हुन्छ कि। तर रेगुलर आउन त मिल्छ, तर अरू टाइममा आउने र मेलामा आउने फरक हुन्छ नि त। त्यही हो, अहिले हामी जाँदैछौँ घरतिर सर लाएर। 22 धारामा चाहिँ बाइकहरू जान दिँदैन होला सायद है, मान्छेहरू टन्नै रहेछ। अब बाइक यहीँ पार्किङ गरेर जानुपर्छ, तर हामी चाहिँ जान्दैन होला सायद, केटाहरू सबै अगाडि बढिसक्यो। यतै कतै होला सायद आगो लागि भएको है। ओ यहाँसम्म प्लास्टिक गन्ध आइरहेछ। फाइनली हामी घर आइपुग्यो। मेरो बाइक चाहिँ जामातमा लान मिलेन नि त, मेरो बाइक यहीँ छोडेर गएको छु यहाँ ग्यारेजमा। Where is the my bike? मेरो बाइक नै छैन, कहाँ हो? मलाई थाहा थिएन नि त त्यहाँ जामा चोकमा बुलेट बाइक क्रस फायरहरू लानु मिल्दैन भनेर मेरो बाइक त्यही भएर यहाँ छोडेर गएको थियो। अनि दाइको बाइकमा गएँ नि त म। सो त्यही हो आजको भ्लग हाम्रो यति नै। अनि सब्सक्राइब नै गरिदिनु होला। सो यहाँ एकजनालाई चाहिँ पसल खोल्न हतार भयो अरे, त्यही भएर हामी हतार पतार फर्केर आयो है। ल त साथी आजलाई यति नै, नेक्स्ट टाइम भेटौँला अब। सो बाई बाई सबैलाई।